यति बेला हलमा तीनवटा नेपाली चलचित्रहरू छन्, पूर्णबहादुरको सारङ्गी, रस्सो दीर्घ र तेलबिसा। साँच्चै नै पुष्पा राज यानि पुष्पा 2 हलमा लागेपछि यी तीनवटा चलचित्रको अवस्था के छ त? यी तीनवटा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाएका छन्? हिजोको दिनसम्म आइपुग्दा कति कमाउन सफल भए र आजको दिनमा कतिको धमाका मचाएका छन्? र विशेष गरी पुष्पा 2 ले नेपालमा कतिको धमाका मचाएको छ, आज रिलिजको पहिलो दिनमा कति कमाउन सफल होला, कति हलमा सो पाएको छ, यसै विषयमा मैले चर्चा विचर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र रस्सो दीर्घको बक्स अफिस कलेक्सनको बारेमा है। रस्सो दीर्घले चाहिँ बक्स अफिसमा ठिकठाकै कमाइ गरेको है। हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले लगभग 10 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो भनेर वितरक अथवा निर्माण टिमले जानकारी दिएका छन्। भनेपछि यसलाई हामीले नराम्रो भन्नु मिल्दैन, तर पनि यो चलचित्रलाई हामीले एभरेज मुभी भनेर भन्न सकिन्छ। नेपालमा यो चलचित्रले 10 करोडभन्दा माथि कमाउनु भनेको यसलाई हामीले चान्चुन भन्न चाहिँ मिल्दैन। र अब अहिले बिचमा तगारो आयो नि त पुष्पा 2, यदि पुष्पा 2 यति बेला नआएको भए यो चलचित्रले अझै राम्रो गर्न सक्थ्यो होला। हिजो अस्तिको दिनमा पनि एकदमै धमाका चाहिँ मचाएको होइन के, किन भन्दा त्यति बेला त प्रतिस्पर्धा थिएन नि त। प्रतिस्पर्धा नभएको बेलामा त अब नेपाली चलचित्रले धमाका मचाएको भए हुन्थ्यो, त्यति बेला चाहिँ खासै धमाका मचाउन सकेन। त्यसैले पनि अब यो चलचित्रको life time box office collection भनेकै त्यही हो, अब 11 करोडसम्म पुग्छ कि भनेर अनुमान लगाएको छ। अब हेरौँ, आजदेखि त चलचित्रको बक्स अफिस कलेक्सनमा पनि भारी गिरावट आउने सम्भावना देखिएको छ। आजदेखि त यो चलचित्रले लगभग 1 लाख रुपियाँ कमाउनु पनि हाम्मे हाम्मे हुने अवस्था देखिएको छ। किन भन्दा धेरै ठाउँबाट यो चलचित्र निस्किसकेको छ। अब दुई चारवटा हलमा हो, दुई चारवटा सो पाएको होला यसले, त्यो पनि अब भोलिको दिनमा रहने नरहने ठेगाना नभएको अवस्था छ। त्यसै गरी तेल भिसाको अवस्था पनि नाजुक छ। चलचित्रको बजेट नै 5 करोड छ, तर अहिलेसम्म चलचित्रले 5 करोड उठाउन पनि सकेको छैन। भनेपछि अब के गर्ने, यो चलचित्रले अहिलेसम्म बल्ल बल्ल 4 करोड जति कमाए कि नत्र भने यो चलचित्रको अवस्था पनि हरिबिजोग रहेको छ। यो चलचित्रले पनि अब 2-4 लाख कमाउनु पनि आथु आथु हुने अवस्थामा पुगिसकेको छ। अब कुरा रह्यो पूर्णबहादुरको सारङ्गीको। पूर्णबहादुरको सारङ्गीले त अब धमाका मचायो भने उसको धमाका मचिएर पनि सबै कुरा सकिसक्यो, तर पनि पुष्पा राजले पनि पूर्णबहादुरको सारङ्गीको धमाकालाई रोक्न भने सक्दैन है। अब नेपाली फिल्म हेरौँ न त भनेर कसैले सोध्छ भने कुन फिल्म हेर्छ त त्यसले? पूर्णबहादुरको सारङ्गी होइन। सबैभन्दा पहिला नेपाली फिल्म कुन हेर्ने भनेर मान्छेहरूको रोजाइमा नै पूर्णबहादुरको सारङ्गी पर्छ। त्यसैले पनि पूर्णबहादुरको सारङ्गीले बबाल धमाका मचाउने अवस्था अझै पनि छ है। हुन त यो चलचित्रको सो धेरै नै कम भइसकेको छ होइन। अब यो चलचित्रले बक्स अफिसमा कति कमाउला र अब 10-15 लाख कमाउनु पनि गाह्रो हुने अवस्था आइसकेको छ। र चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा पनि 25 देखि 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको बुझ्नमा आएको छ। र हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 49 करोड 30 लाख बराबरको रहेको अनुमान लगाएको छ। र आजको दिनमा त चलचित्रको भारी गिरावट आएको छ है बक्स अफिस कलेक्सनमा पनि। आज यो चलचित्रले 10 लाख कमाउनु पनि गाह्रो हुने अवस्था देखिएको छ। धेरै हलबाट अब यो चलचित्र पनि निस्किसकेको छ। अब भोलिको दिनमा कस्तो हुन्छ हेर्न बाँकी नै छ। तर अब पुष्पा राजको दबदबाले गर्दाखेरि नेपाली चलचित्रहरूलाई धेरै नै गाह्रो हुने अवस्था देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पुष्पा 2 को बक्स अफिस कलेक्सनको बारेमा। पुष्पा 2 ले होइन नेपालमा 591वटा सो पाउन सफल भएको छ। ओ my God, हेर्नु त 591। पूर्णबहादुरको सारङ्गीले पनि जम्मा 465वटा पाएको थियो र उसले एउटा इतिहास रच्न सफल भएको थियो। तर उसको भन्दा पनि धेरै बढी पाउन कसले सफल भएको छ भन्दा पुष्पा 2 ले। भनेपछि पुष्पा 2 को क्रेज नेपालमा कति छ तपाईँहरू आफै अनुमान लगाउनुहोस् है। अब पुष्पा 2 को धमाकाको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 24 घन्टा हल जति कब्जा गरेको छ, 24 घन्टा है। किन भन्दा यो चलचित्र अलिकति लामो छ नि त, लगभग 3 घन्टा 20 मिनटको फिल्म हो कि यो। 3 घन्टा 20 मिनटसम्म दर्शकहरूलाई हलमा टिकाएर राख्न सक्ने फिल्म कस्तो होला त? मान्छेहरू 2 घन्टा हलमा टिक्न सक्दैनन् यार, यसले 3 3.5 घन्टासम्म हलमा मान्छेहरूलाई टिकाएर राख्छ। फिल्म सकिने बेलामा तपाईँलाई यस्तो लाग्छ कि ए भगवान् फिल्म नसकियोस्। भनेपछि यो फिल्मको क्रेज कस्तो होला, यो फिल्मको कथावस्तु कति बलियो होला, कलाकारहरूको अभिनय कति बलियो होला, तपाईँहरू आफै अनुमान लगाउनुहोस्। र आज यसले रिलिजको पहिलो दिनमा 5 करोडदेखि 6 करोडसम्मको कमाइ गर्ने अनुमान लगाएको छ। अब यसले विश्वव्यापी रूपमा त कति धमाका मचाउँछ त्यसको त अब लेखाजोखा नै छैन होइन। नेपालमा पनि यसले लगभग अहिलेसम्म जति पनि चलचित्रहरू रिलिज भएका थिए नि ती सबैको रेकर्डलाई तोडेर एउटा नयाँ रेकर्ड राख्ने अनुमान लगाएको छ। हुन त अब धेरैले भनेका छन् यो चलचित्रले नेपालमा पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न पनि सफल हुनेछ। तर एउटा कुरा के हो भन्दा पूर्णबहादुरको सारङ्गीको रेकर्डै तोड्न त अलिकति गाह्रो होला कि पूर्णबहादुरको सारङ्गी कसले हेरेको थियो भन्दाखेरि बच्चा, बुढा होइन, गाउँ गाउँबाट मान्छेहरू चाहिँ उर्लिएर आएका थिए, स्कुलका विद्यार्थीहरू उर्लिएर आएका थिए। अब त्यसै कारणले त त्यो चलचित्रले त्यत्रो कमायो नि त होइन। तर अब पुष्पा हेर्नका लागि त स्कुलका बच्चाहरू उर्लिएर त आउँदैन नि त होइन, सानसाना बच्चाहरू त जान्न नि त होइन, अब बुढाबाहरू हेर्न त जान्न नि त, प्रायः एउटा दुइटा जालान्, तर त्यस्तो जनसागर नेपालै उर्लिएर त जान्न नि त। त्यसैले पनि यो चलचित्रले पूर्णबहादुरकै सारङ्गीको रेकर्ड तोड्छ भनेर ग्यारेन्टी चाहिँ अलि छैन। तर के हो भन्दा अब नेपालमा पनि त थुप्रै इन्डियनहरू त छन्, फेरि ती सबैले त हेर्छन् फिल्म, त्यसैले पनि यो चलचित्रले चाहिँ कता कता तोड्छ कि भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। अब हेरौँ चलचित्रले साँच्चै नै पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न सक्छ कि सक्दैन भनेर। तपाईँहरूले त आजको दिनमा कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।